नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने।
तपाईहरुले युट्युबबाट अर्निङ गरिसके पछाडि युट्युबबाट पैसा कमाउनुहुन्छ, एडहरू चल्छ हैन, युट्युब च्यानल मोनिटाइजेसन भइसके पछाडि तपाईहरुले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ युट्युब एकाउन्टमा पैसा जम्मा हुन्छ, युट्युब स्टुडियोमा पैसा जम्मा हुन्छ। एडसेन्स एकाउन्टमा चाहिँ उसले प्रत्येक महिनाको 9 अथवा 10 तारिकको चाहिँ पैसा एडसेन्स एकाउन्टमा पठाउँछ। एडसेन्स एकाउन्ट के हो भनेर बुझ्नुभएको छैन भने युट्युबमा कमाएको अथवा इन्टरनेटहरूमा वेबसाइटहरूमा कमाएको पैसालाई एउटा ब्याङ्कको काम गर्ने चाहिँ एउटा के हो त भन्दा साइट हो। त्यो भनेको एडसेन्स एकाउन्ट हो, युट्युबको प्रोडक्ट हो, युट्युबको भनौँ न गुगलको प्रोडक्ट हो हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँ कमाइसकेको पैसा एडसेन्स एकाउन्टमा लिने हो। एडसेन्स एकाउन्टमा तपाईँले पहिला आइडी भेरिफाई गरिसकेको हुनुपर्छ। आइडी भेरिफाई गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ आइडी भेरिफिकेसन कसरी गर्ने हैन। त्यसै गरी आइडी भेरिफिकेसन भइसके पछाडि तपाईँले लोकेसन अथवा एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो हुलाकबाट गुगलले चिठी पठाउँछ हैन। तपाईँले प्राप्त गरिसके पछाडि प्राप्त गर्नुभएको छैन भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, मैले तपाईँहरूलाई हेल्प पनि गर्नेवाला छु हैन। र मैले भिडियो पनि बनाएको छु, डिस्क्रिप्सनमै लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी त्यति गरिसके पछाडि तपाईँले अब लास्टमा एउटा ब्याङ्क एकाउन्ट जोड्नुपर्ने हुन्छ है। त्यो ब्याङ्क एकाउन्ट मार्फत तपाईँले bank account, Nepali bank account जोडिसके पछाडि तपाईँहरूले पैसा प्राप्त गर्ने हो। त्यो ब्याङ्क एकाउन्ट कसरी जोड्ने हैन, त्यसको बारेमा आजको भिडियो रहेको छ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईँले कुन ब्याङ्क जोड्ने भन्ने तपाईँहरूको चाहिँ अलिकति कौतूहलता पनि रहेको हुनसक्छ। तपाईँले फर्स्ट त मेरो उसमा चाहिँ सिद्धार्थ ब्याङ्क नै तपाईँलाई मैले सजेस्ट गर्न चाहेँ हैन। सिद्धार्थ ब्याङ्क पछाडि नोबेल ब्याङ्क, यिनी दुई ब्याङ्कमध्ये एउटा ब्याङ्क चुज गर्नुभयो भने तपाईँको पैसा छिटोभन्दा छिटो आफ्नो ब्याङ्कमा आउँछ है त। त्यसैले गर्दाखेरि चाहिँ आज कसरी एडसेन्स एकाउन्टमा चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट जोड्ने त्यसको बारेमा आजको भिडियो रहेको छ। आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आइसकेको छु र तपाईँहरूसँग डेस्कटप ल्यापटप केही छैन भने मोबाइलको चाहिँ क्रोम ब्राउजरमा गएर तपाईँले गर्दा पनि हुन्छ, क्रोम ब्राउजरमा गएर हान्दा पनि हुन्छ हैन। डेस्कटप साइट चाहिँ माथिबाट ओपन गर्नुहोला, अन गर्नुहोला र तपाईँले यहाँ गएर चाहिँ आफ्नो एडसेन्स भनेर हान्नुहोस्। एडसेन्स एकाउन्ट भनेर आउँछ अथवा एडसेन्स भनेर हान्दा बित्तिकै तपाईँलाई यहाँ देखाइदिन्छ, यस्तो इन्टरफेस पाउनुहुन्छ। जुनबाट आइडी बनाउनु भएको थियो एडसेन्स एकाउन्ट त्यो जिमेलबाट लगइन भएको हुनुपर्छ र क्रोम ब्राउजरमा जानुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ है त। यो इन्टरफेस पाइसके पछाडि तपाईँले तलपट्टि गएर हेर्नुहोस् एकपटक, पेमेन्ट भन्ने अप्सनमा जानुहोस्, यहाँ तल भेरिफिकेसन चेक भनेर हेर्नुहोस् हैन। र तपाईँले यहाँ दुईवटी आइडेन्टिटी भेरिफिकेसन पनि भएको हुनुपर्छ, एड्रेस भेरिफिकेसन पनि भएको हुनुपर्छ है त। र त्यसै गरी तल माथिल्लोपट्टि लेखेको छ यहाँ पेमेन्ट इन्फर्मेसन इन्फो, पेमेन्ट इन्फोमा जानुहुन्छ भनेदेखि यस्तो इन्टरफेस पाउनुहुन्छ है त। यो इन्टरफेस पाइसके पछाडि यहाँ तल माथिपट्टि लेखेको छ पेमेन्ट एकाउन्ट भनेर एउटा एडसेन्स लेखेको छ, यहाँ क्लिक गरिदिनु भयो भने यो युट्युब नेपाल अथवा युट्युब नेपाललाई चुज गरिसके पछाडि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ है त। यस्तो इन्टरफेस पाइसके पछाडि तपाईँले अब आफ्नो ब्याङ्क एकाउन्ट कसरी जोड्ने हैन, ब्याङ्क एकाउन्ट कसरी जोड्ने भन्दा मैले तपाईँलाई भन्न चाहेँ, तपाईँले $100 चाहिँ एउटा थ्रेस होल्ड रहेको हुन्छ। तपाईँको $100 कलेक्ट भइसके पछाडि प्रत्येक महिनाको अङ्ग्रेजी महिनाको चाहिँ 10 तारिक पछाडि 10 तारिकसम्म चाहिँ एडसेन्स एकाउन्टमा आउने र 13-14 तारिकसम्ममा अथवा ब्याङ्क हेरिकन, जस्तै मैले भनिहालेँ सिद्धार्थ ब्याङ्क लिमिटेड, त्यसै गरी नोबेल ब्याङ्कहरूमा अलिक छिटो आउँछ, अरू ब्याङ्कहरूमा अलिकति 2-4 दिन 2-3 दिन ढिलो हुनसक्छ, कतिपयमा त एक हप्ता ढिलो पनि भएको रेकर्ड छ। त्यसले गर्दा तपाईँले फर्स्ट सिद्धार्थ, दोस्रोमा नोबेल ब्याङ्क चुज गर्न सक्नुहुन्छ, यिनी दुईमध्ये एउटा चुज गर्नु होला। त्यस पछाडि $100 कलेक्ट भइसके पछाडि तपाईँले बल्ल थ्रेस होल्ड पुरा हुन्छ र तपाईँकोमा ब्याङ्क एकाउन्टमा पैसा आउने हो। तपाईँले जुन ब्याङ्क एकाउन्ट चुज गर्नुहुन्छ, यहाँ दुईवटा तिनवटा एकाउन्ट पनि ब्याङ्क पनि चुज गर्न मिल्छ। तपाईँलाई कुनै महिनामा अर्को ब्याङ्कमा चाहियो भने प्राइमरी अर्को गरेर पनि राख्न सक्नुहुन्छ हैन। जस्तै मैले आज यहाँ त्यो पनि देखाउँछु। त्यसै गरी यहाँ लेखेको छ एड पेमेन्ट मेथड भनेर, तपाईँले यो एड पेमेन्ट मेथडमा जानुहुन्छ भने तपाईँले यसरी राख्न सक्नुहुन्छ हैन। र तपाईँले यहाँ दुईवटा अप्सन दिएको छ, तपाईँले तल्लो चुज नगर्नु होला, माथिल्लो चाहिँ add new wire transfer detail भनेको छ, यसमा गएर क्लिक गरिदिनुहोस् र यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँले यो आइडी बेनिफिसियरी आइडी भनेको छ, नेपालबाट हुनुहुन्छ, कुनै प्रब्लम भएन, यो अप्सनल हो, केही नराख्नुहोस्। त्यसै गरी नेम अन ब्याङ्क एकाउन्ट भनेको छ, तपाईँको ब्याङ्कमा के छ नाम, आफ्नो चेकमा हेरेर मोबाइल ब्याङ्किङमा हेरेर आफ्नो शुद्ध तरिकाले यहाँ आफ्नो नाम हालिदिनु होला है त। तपाईँले जस्तै वर्ष क्यापिटलमा राखिदिनुहोस्, ठिकै छ, जुनमा राख्दा पनि हुन्छ। तपाईँले यहाँ पनि यता पनि क्लिक गर्नुभयो भने यहाँ पनि देखाइदिन्छ हैन। यहाँ लेखेको छ enter your full name as shown your bank statements भनेको छ, ब्याङ्क अनुसारको आफ्नो नाम हाल्नुहोस् भनेको हो। तपाईँले त्यही अनुसार बुझ्नुहोस्, आफ्नो एकाउन्ट तपाईँले यहाँ राखिदिनुहोस् है त, आफ्नो एकाउन्ट नेम। र ब्याङ्क नेम भनेको छ, तपाईँले आफ्नो ब्याङ्क कुन ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ तपाईँले यहाँ राखिदिनु पर्यो है त।
फेरि तपाईँले आफ्नै उसबाट राख्नुपर्छ भन्ने हुन्न, जुन ब्याङ्कमा जसको एकाउन्ट नम्बर अथवा जसको नाम राख्दा पनि हुन्छ। तपाईँले युट्युबमै भएको नाम अथवा तपाईँको कुनै अर्को ब्लगको नाम होला के होला होइन, त्यही नै हुनुपर्छ भन्ने होइन। यो पेमेन्ट लिने बेलामा चाहिँ तपाईँले आफ्नो जुनसुकै ब्याङ्क एकाउन्ट पनि चुज गर्न सक्नुहुन्छ है त। त्यसैले ब्याङ्क एकाउन्टको नाम चुज गर्नुहोस्। ब्याङ्क नेमको ठाउँमा चाहिँ के हान्ने भन्दाखेरि चाहिँ तपाईँले आफ्नो ब्याङ्कको नाम हान्ने हो। जस्तै तपाईँले list of bank name in Nepal भनेर तपाईँले यदि सर्च गर्नुभयो भने पनि यसरी देखाइदिन्छ होइन। जस्तै तपाईँले यही ठाउँमा जानुहोस् र यस्तो इन्टरफेस पाउनुहुन्छ। आफ्नो ब्याङ्क कुन हो यहाँ चाहिँ आफूले चुज गरिदिनुहोस्। जस्तै मैले सिद्धार्थ ब्याङ्क भनेर चुज गरेँ र यहाँ मैले कपी गरेँ। कपी गरेर यहाँ ल्याएर तपाईँले के गरिदिनुहोस् त भन्दाखेरि चाहिँ पेस्ट गरिदिनुहोस्। सिद्धार्थ ब्याङ्क लिमिटेड भनेर यसरी हालिदिनुहोस्। स्विफ्ट भनेको छ, स्विफ्ट बिआइसी भनेको छ। तपाईँले स्विफ्ट एकाउन्ट थाहा भएन भनेदेखि चाहिँ तपाईँले स्विफ्ट एकाउन्ट गुगलमा जानुहोस् र सिद्धार्थ ब्याङ्क आफ्नो ब्याङ्क कुन हो, जुन ब्याङ्क हाल्दा पनि हुन्छ। तपाईँले भर्सक मैले यही हाल्नुहोस् भनेको स्विफ्ट कोड भनेर क्लिक गरिदिनु भयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ र तपाईँले यहाँ यस्तो यहाँ देख्नुभयो होइन। यो चाहिँ के हो त अन्त एक्सबाट यतापट्टिको राख्नु होला। यो लगभग लगभग 8 अङ्कको हुन्छ। यहाँ यसलाई कपी गरिदिनुहोस् र यसलाई ल्याएर यहाँ स्विफ्टमा पेस्ट गरिदिनुहोस्। जे छ त्यसलाई जस्ताको तस्तै यसरी पेस्ट गरिदिनु होला है त। त्यसै गरी एकाउन्ट नम्बर भनेको छ, तपाईँले आफ्नो एकाउन्ट नम्बरलाई चुज गरिदिनुहोस् होइन। यहाँ एकाउन्ट नम्बर के हो, ब्याङ्कको एकाउन्ट नम्बर, तपाईँले त्यही अनुसार यहाँ चुज गरिदिनुहोस्। मैले एकाउन्ट नम्बर पनि हालेँ, त्यही एकाउन्ट नम्बरलाई फेरि यहाँ पनि पेस्ट गरिदिनुहोस्। एकाउन्ट नम्बर भयो, दुईचोटि एकाउन्ट नम्बर हामीले यहाँ राखिसकेका छौँ होइन। यिनी अप्सनल हुन्, यिनीहरूलाई केही गर्नु पर्दैन तपाईँले होइन। तल गएर set as primary payment method लेखेको छ, यहाँ set as primary payment method भनेकोमा क्लिक गरिदिनुहोस् र जो हामीले जुन एकाउन्ट चुज गरेका छौँ त्यो नै प्राइमरी एकाउन्ट हो भनेर भनेको छ। यसमा सेभ गरिदिनुहोस्। तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ है त। यहाँ नहडबडाउनु होला। तपाईँको यहाँ के गरेको छ त भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट यहाँ आइसकेको छ। यहाँ हेर्नुहुन्छ भने एउटा ब्याङ्क एकाउन्ट आइसक्यो। अब यो एकाउन्टमा तपाईँको पैसा $100 कलेक्ट भइसके पछाडि चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा पैसा जम्मा हुन्छ है त। र फेरि अर्को दुईवटा ब्याङ्क एकाउन्ट जोड्नु पऱ्यो भने म्यानेज पेमेन्टमा तपाईँ जान सक्नुहुन्छ र यतापट्टिको साइडमा लेखेको छ एड पेमेन्ट मेथड, यसमा जान सक्नुभयो होइन। यसरी गइसके पछाडि अघिको जस्तै सेम प्रोसेस यहाँ लगाइदिनुहोस् होइन। र नेम अन ब्याङ्क एकाउन्ट भनेको छ, यहाँ तपाईँले आफ्नो नाम हालिदिनुहोस्। तपाईँले यहाँ आफ्नो नाम हालिदिनुहोस्। तपाईँले यहाँ आफ्नो नाम हालिदिनुहोस्। यहाँ ब्याङ्क हालिदिनुहोस्। जस्तै मैले एनआइसी हाल्ने अर्को, यसरी हालिदिनुहोस्। स्विफ्ट भनेको छ, तपाईँले सेम प्रोसेस यहीँ गएर फेरि एनआइसी स्विफ्ट भनेर हाल्नुभयो भने एनआइसी एसिया स्विफ्ट कोड भनेर यहाँ नहडबडाउनु होला, स्विफ्ट कोड नै हाल्नुपर्ने हुन्छ है त। तपाईँले यो एनआइसी एसियाको चाहिँ यहाँ लेखेको छ, यसलाई कपी गरिदिनुहोस् र तपाईँ यहीँ आउनुहोस्, यसलाई यहाँ पेस्ट गरिदिनुहोस्। एकाउन्ट नम्बर भनेको छ, तपाईँले फेरि यहाँ आफ्नो एकाउन्ट नम्बर हालिदिनुहोस्। आफ्नो एकाउन्ट नम्बर यहाँ हालिदिइसके पछाडि तपाईँले फेरि यहाँ आफ्नो एकाउन्ट नम्बर चुज गरिदिनुहोस् र यसलाई के गर्नुहोस् त भन्दा प्राइमरी गराउने हो कि होइन, अघि हामीले सिद्धार्थ ब्याङ्कलाई प्राइमरी बनाइसकेका छौँ भने पछाडि प्राइमरी गर्नु परेन। र यसरी तपाईँले राख्नुभयो भने तपाईँले यहाँ ब्याङ्क एकाउन्टको चाहिँ डिटेल राखियो कमर्सियल ब्याङ्कबाट र यसलाई सेभ गरिदिनुहोस्। यदि सेभ गरिदिनुहुन्छ भने यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। दुईवटा ब्याङ्क आइसकेका छन्, तपाईँको प्राइमरी जुनमा छ होइन, यो प्राइमरी होइन, यहाँ ननमा छ, कुनलाई प्राइमरी सेट गर्ने हो त्यही अनुसार चाहिँ आफूले डिटेल भर्नु होला है त। यिन दुईवटा मध्ये तपाईँलाई जुन ब्याङ्कमा पैसा चाहिने हो त्यो ब्याङ्कलाई प्राइमरी बनाएर राख्नु होला। यसमा आएन कथम कदाचित भने अर्कोमा उसले के गर्छ त भन्दा पैसा एडसिनले पैसा ट्रान्सफर गरिदिन्छ है त। अहिले हामीहरूले चाहिँ यो सिद्धार्थ ब्याङ्कलाई प्राइमरी गराएका छौँ र यसमा यसरी नै पैसा आउँछ। तपाईँहरूलाई केही बुझ्नु भएन, जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई डिस्क्रिप्सनमा मेरो नम्बर पनि छ, वाट्सएप लिङ्क पनि छ, तपाईँले त्यहाँ गएर मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एउटा सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।